15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। कम्बोडियामा केपी ओलीको कति 32 अरब छ भनेर हल्ला फिजाउने को हो भन्दा प्रचण्ड हो, अरू कोही होइन। भ्रष्टहरूले भ्रष्टाचार विरुद्धको ठुलो स्वर गर्नु, प्रचण्डको स्वर हेर्नुहोस् त, भ्रष्टाचारका विरुद्ध बुरुक बुरुक। अलिअलि आफ्ना कार्यकर्ताहरू आउँदाखेरि प्रचण्डलाई के लाग्यो भने अब फेरि प्रचण्डमय हुने भयो देश, 64मा जस्तै माओवादीमय हुने भयो। माओवादी कुनै लोकप्रिय भएर माओवादीले राम्रो काम गरेर होइन, आतङ्कको राज लुटेर, ठिक हो, लुटेर ल्याएको हो त्यो। माओवादी अहिले 64को जस्तै हुन्छ भनेर, 64को जस्तो न 64 साल आउँछ न माओवादी आउँछ, केही पनि भएन। जनताले दुःख पाए अरे। ओहो, गोहीका आँसु नि, गोहीले आँसु पर पर झारिरहन्छ। आँसु झरेको देखेर नजिकै जानुभयो भने थाहा नपाई चराप। लोड सेडिङ हटेको देख्दैन, झिपिक्क बत्ती निभ्यो भने अहिलेको सरकारलाई सरापिहाल्छन्। 18 घन्टा निभ्दाखेरि काना तेल हालेर बस्थे यिनीहरू। बिजुलीको चिम नजिकबाट जनताले देखाएको थिएनन्, पर पर बल्या देखाएको थिए, कसरी बल्छ थाहा थियो। वामपन्थी भनिनेहरूले अरू कसैको विरोध गर्दैनन्, एमालेको विरोध गर्छ। अनि केही हाम्रा साथीहरूलाई चाहिँ के भ्रम परेको छ भने वामपन्थी एकता चाहियो भन्ने बुद्धि देख्दाखेरि अचम्म लाग्छ। जसले दुई तिहाई पारेको पार्टीलाई ध्वस्त पारेर एमालेको सरकार ढालेर नेपाली कङ्ग्रेसका नेता कहाँ बिन्ती पत्र चढाउन गए, लौ न नेपाली कङ्ग्रेसका नेताज्यू, कम्युनिस्ट सरकार हामी ढाल्छौँ, ढालेर तपाईँहरूको नेतृत्वमा सरकार बनाउँछौँ, प्रधानमन्त्री भइदिनु पर्यो। किन नआउने उहाँहरूले? उहाँहरू चुनाव लड्न तयार हुनुभएको थियो, वक्तव्य दिएर तयार हुनुभएको थियो, हामी प्रजातान्त्रिक पार्टी चुनाव भयो भने लड्छौँ र चुनाव घोषणा भएको कुराको विरोध गर्दैनौँ भनेर शेरबहादुर देउवाजीले भन्नुभएको। तर होइन, त्यसो होइन, तपाईँले प्रधानमन्त्री भइदिनु पर्यो। भ्रष्टाचारीहरूले हामी भ्रष्टाचारका विरुद्ध लड्नेहरूलाई नै उल्टै झुटा मुद्दा लगाएर जेल हाल्ने सम्मका षड्यन्त्र, बदनाम गर्ने, चरित्र हत्या गर्ने, यो सबै तथाकथित वामपन्थी भनिएकाहरू हुन्। कम्बोडियामा केपी ओलीको कति 32 अरब छ भनेर हल्ला फिजाउने को हो भन्दा प्रचण्ड हो, अरू कोही होइन। त्यसका पछाडि कुद्ने माधव नेपाल, झलनाथ खनाल। के त्यो साँचो कुरा हो? साँचो कुरा भए अहिलेसम्म 32 अरब यो गरिब देशबाट मैले लगेर बाहिर राख्थेँ एउटा टेलिकममा भने, त्यो त ब्याङ्क पनि होइन, टेलिकम भनेको त तुरन्त गएर सोद्धाखेरि हिसाब किताब ट्रान्सपरेन्ट हुन्छ त, त्यसको त गएर कसको लगानी कति छ भनेर सोध्यो भने तत्काल बताउँछ त। अब त्यहाँ खोलेको कम्पनी नै मेरो भनिदिने हो भने त, अब त्यो त्यहाँका मान्छे नै सबै मेरा भनिदिने हो भने, त्यहाँको सरकारै मेरो भनिदिने हो भने त कसो के लाग्छ? विरोधीहरूले उल्क्याएका भरमा, हावा भरेका भरमा, पम्प हालेका भरमा बेलुन फुले जस्तो फुलेर साँच्चै पो म त ठुलै भएछु भन्ने भ्रम पाले, समाजमा ध्वस्त पारे। त्यसलाई अलिकति कमी कमजोरी हटाएर सच्याएर लाँदाखेरि राम्रो हुन्थ्यो होला। अहिले हाम्रो पार्टीले पो यो सहकारीमा भ्रष्टाचार गरिदिएको हो कि जस्तो गरेर हाम्रा पार्टीका विरुद्ध औँलो ठड्याएर सहकारी सहकारी, जो सहकारीका लुटेरा हुन्, जो सहकारीका ठगहरू हुन्, उनीहरूले नै हामीमाथि औँलो ठड्याएर न्याय दिन्छौँ सहकारीलाई भन्ने, अरबौँ खाएको नतिर्ने, अरबौँ खाएको फिर्ता नगर्ने, अरबौँ जनताको लुटेर पचाउन खोज्ने अनि सहकारीलाई न्याय दिन्छौँ, सहकारी पीडितलाई न्याय दिन्छौँ, उल्टै नारा लगाउने बेशरम, यो निर्लज्ज तरिका हो उनीहरूको। भ्रष्टहरूले भ्रष्टाचार विरुद्धको ठुलो स्वर गर्नु, प्रचण्डको स्वर हेर्नुहोस् त, भ्रष्टाचारका विरुद्ध बुरुक बुरुक। हामीहरू कहाँ जनसागर हुर्लिन्थ्यो, जनताले बेग्लै स्वागत गर्थे। अलिअलि आफ्ना कार्यकर्ताहरू आउँदाखेरि प्रचण्डलाई के लाग्यो भने अब फेरि प्रचण्डमय हुने भयो देश, 64मा जस्तै माओवादीमय हुने भयो। 64मा माओवादीमय होइन देश, माओवादीका लडाकु क्याम्पमा राखेर मार्च पास गराएर मान्छे तान्दै कुट्दै मार्दै गरेर अङ्गभङ्ग गर्दै गरेर तर्साएर आतङ्कको राज थियो, आतङ्कमय थियो देश, माओवादीमय थिएन। 84को चुनाव हामीले हार्यौँ, माओवादीले निकै धेरै जित्यो, बहुमत त ल्याएन तर निकै धेरै जित्यो 64मा। 64को चुनावमा माओवादीले त्यति ल्याएको, माओवादी कुनै लोकप्रिय भएर माओवादीले राम्रो काम गरेर होइन, आतंकको राज लुटेर ल्याएको थियो। माओवादी अहिले 64को जस्तै हुन्छ भनेर, 64को जस्तो न 64 साल आउँछ न माओवादी आउँछ। अर्को छ फेरि यता, अर्को 65 सालमा मलाई निकालियो, अन्यायपूर्ण ढङ्गले निकालियो, देशमा विकास भएन। कालो चस्मा लाए पनि त कालो त देखिन्छ होला नि, देख्दै नदेखिने लाउँछ कि क्या हो चस्मा पनि। लोड सेडिङ हटेको देख्दैन, झिपिक्क बत्ती निभ्यो भने अहिलेको सरकारलाई सरापिहाल्छन्। 18 घन्टा निभ्दाखेरि काना तेल हालेर बस्थे यिनीहरू। देश बनाउनु परेको थिएन। बिजुलीको चिम नजिकबाट जनताले देखाएको थिएनन्, पर पर बल्या देखाएको थिए, कसरी बल्छ थाहा थियो। त्यस अवस्थाबाट देश कहाँ आइपुगेको छ? अनि युवा बाहिर गए भनेर। यिनीहरूको समयमा पासपोर्टै दिँदैन थियो, कहाँ बाहिर जाऊँ त, कोही पनि बस्दैन थियो। पासपोर्ट नदिएर थुनेर राखेको थियो, अनि त्यहाँबाट अहिले पासपोर्ट पाएका छन्। एकैचोटि पिन्जराबाट निस्किन पाएपछि अलिकति भरभर त उड्नै भयो नि, केही पनि भएन। जनताले दुःख पाए अरे। ओहो, गोहीका आँसु नि, गोहीले आँसु पर पर झारिरहन्छ। आँसु झरेको देखेर नजिकै जानुभयो भने थाहा नपाई चर्याप, आँसु त झारिरहन्छ नि गोहीले। कोठैभरि बिचरा दर दर रोइराखेको छ, के भयो बाबु भनेर यसो सुमसुमाउन जानुभयो भने जवाफ नदिकन पहिले झ्याप पार्छ, अनि अब थाहा पाइसक्यो भने त के भयो, च्याम च्याम खान्छ। हामीले देखेका छैनौँ 200-250 वर्षको राजतन्त्र। अब कोही 64 साल सम्झिराखेका छन् अहिले, कोही 65 साल सम्झिराखेका छन्। 35 साल 65 सालमा हामीलाई हटाइएको थियो भनेर, कोही 64 साल माओवादीमय, कोही 65 सालको राजामय। कहाँ थियो राजामय? कहिले पनि राजामय थिएन। त्यसो भएर अहिलेसम्म हामी राजतन्त्र राम्रैसँग भोगेका जेनेरेसन छँदैछौँ। अहिले करिब करिब अब 20-25 वर्षका मान्छेले राजतन्त्रको पीडा बुझ्दैन। किन 58 सालको दरबार हत्याकाण्ड के थियो, अहिले 24 वर्षका भए त्यो घटना घटेका बेला जन्मिएका मान्छे त्यो थाहा पाउने, त्यो सुन्ने, सम्झिने हो भने कति वर्ष अब ती मान्छे? कमसेकम 32-34 वर्षका मान्छेले त राजतन्त्रको कहर कठिनाई, त्यस बेलाको जे दुर्दशा थियो, पुलिस रेकर्ड, पासपोर्ट नपाइने जस्तो खालको स्थिति थियो, त्यो स्थिति त मान्छेले, नयाँ पिँढीले भोग्नै भोगेका छैन। हामीले सुनाउन सकेका छैनौँ। हामीले त्यो बुझ्ने थाहा पाएका मान्छेहरूले नयाँ पिँढीलाई सुनाउन जरुरी छ, आफ्ना छोराछोरीलाई सुनाउन जरुरी छ, बताउन छोराछोरीलाई, भाइ बहिनीहरूलाई बताउन जरुरी छ। सानो उमेर होइन, 34, 35, 36 वर्षका मान्छेलाई अहिले गाह्रो छ बुझ्न। राजतन्त्र फर्किन्छु भनेर जोड गरेको छ, उसको कुनै जनाधार ग्रामीण क्षेत्रमा के पनि छैन, के पनि छैन। सहरमा केही त्यस्तै खालका जबलेस, उरन्ठेउला त्यस्ताहरूलाई अलिअलि 1000-2000 पकेटमा हालिदिएर हिँडाएका, लुट्न पाइन्छ, लुटेर जे जे सक्यो त्यो बोक्न पाइन्छ भनेर ल्याएकाहरू, त्यस्ताहरू आएका छन्। त्यसो भएर त्यो राम्रो कुरा होइन। हामीले त्यस्तोहरू सबै समाजलाई हामीले समेट्न सक्नुपर्छ र त्यो अराजकतावादी ट्रेन्डलाई मल जल दिने, अराजकताकै पक्षमा र भाँडभैलो मात्रै सिर्जना गर्ने पक्षमा प्रचण्ड लगायतको सोकल्ड एउटा आफूलाई वामपन्थी भन्न रुचाउने, मोर्चा भन्न रुचाउने, अनेक तमासा गर्ने एउटा गिरोह छ। यो विभिन्न प्रकारका तत्त्वहरू छन् अराजकतावादी, जे भए पनि हड्याङ भड्याङ गर्नु पर्यो समाजमा। र उनीहरूलाई एकपल्ट हाम्रै गल्तीले सरकारमा पनि पुर्यायौँ। हाम्रै गल्तीले भनेको अहिले सरकारमा हुने एमाले र कङ्ग्रेसकै गल्तीले, दुईटा नमिलेर त हो नि यो सबै तमासा भएको। ती गन्तव्यहरू प्राप्त गर्न हामीले मिसन 84 भनेका छौँ। मिसन 84 भनेको हामीले स्पष्ट बहुमत ल्याउने हो। मिसन 84 भनेको 84को निर्वाचनमा कमसेकम स्पष्ट बहुमत ल्याउनै पर्दछ एमाले, असम्भव छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।